गत वर्ष 2081 साल असोज 11 र 12 गते देशैभरमा भारी वर्षा भएको थियो। काभ्रे जिल्ला हुँदै सिन्धुलीतिर बग्ने रोसी खोलामा भारी वर्षाका कारण बाढी आयो। अरबौंको क्षति भयो। 2081 असोजमा परेको बेमौसमी वर्षाका कारण देशभरका विभिन्न 21 जिल्लाहरू प्रभावित भएका थिए। मुख्य गरी काभ्रे, ललितपुर, धादिङ, काठमाडौँ, सिन्धुपाल्चोक, सिन्धुली र मकवानपुरमा बाढी, पहिरो र डुबानका कारण क्षति भएको थियो। सरकारी तथ्याङ्क अनुसार त्यो बाढी र पहिरोका कारण देशैभरमा 17 अर्ब रुपैयाँ भन्दा धेरैको क्षति भएको थियो। 224 जनाले ज्यान गुमाएका थिए। उक्त बाढीले क्षति गरेको एउटा प्रमुख जिल्ला थियो सिन्धुली। रोसी खोलामा आएको बाढीका कारण यहाँ धेरैले खेती गर्ने जमिन गुमाए।
मेरो जम्मा जम्मी त्यो 10 रोपनी खेत लगायो हो, खेत यही हो। यो अहिले मैले यो सबै बनाएको खेत हो यो। होइन, रोसी यसै गरी नै आउँथ्यो। रोसी यसरी आउँदाखेरि पनि यस्तो चाहिँ क्षति हुँदैन थियो। रोसी आउँथ्यो, नआउने होइन, खोलाको छेउछाउको एक दुई चल अब जस्तै चाहिँ नि बगर बिराएर खानेहरूको लान्थ्यो, तर पूर्जा भएको खेत लाँदैन थियो के। जस्तै इतिहास हिजो जो चाहिँ नि 90 सालदेखि 2011 सालमा आएको बाढी होइन, अनि 2028 सालमा आएका बाढीहरूले लिएर गएका क्षतिहरू हामीलाई जस्तै हाम्रा बुवाहरूले, अग्रजहरूले, बुढापाकाहरूले भनेका सुनेका छौँ त। अब जस्तै हामीले त अहिलेसम्म 90 वर्ष 100 वर्षका बुढाबुढीहरूको त चाहिँ नि कथा सुन्छौँ नि होइन। हो, त्यस्तो चाहिँ सुन्ने क्रममा यो रोसीले यसरी क्षति गरेको थिएन।
क्षति त सर यो लगभग 28 साल 11 सालमा चाहिँ विगतमा योभन्दा पनि ठुलो खोला आएको थियो भन्ने कुराहरू थियो, खोला पानी चाहिँ। तर क्षति चाहिँ अहिले बुढापाकाहरूले चाहिँ यो 102 वर्ष 200 वर्षसम्मको जुन भोगाइको चाहिँ सुनाइ अनुसारमा चाहिँ यो जतिको क्षति चाहिँ अहिले कहिले पनि छैन भन्ने कुरा छ। खोलाको ट्र्याक चाहिँ तपाईँको लगभग आउँदै सालमा कहिले यता कहिले उता जाने चाहिँ स्वाभाविक कुराहरू हुन्। तैपनि यसपाला चाहिँ ट्र्याक अब अलिकता चेन्ज गर्यो, उतापट्टि भित्तै भित्ता थियो, अहिले चाहिँ खेतीयोग्य जमिनमा आएर बसिरहेको अवस्था छ। योभन्दा परसम्म चाहिँ खेतीयोग्य जमिनै थियो, तर खोला जान्थ्यो उयो यो भित्ताको यो खोलै खोला कुनै कुना गएर जति पनि यहाँबाट देखेर यो तल ऊ तल कटिङ गऱ्यो नि सर, त्यहाँसम्म नै हाम्रो यो खेतको एउटै प्लटिङ हो। र अहिले चाहिँ यो जुन यो बाँसघारी छ नि, बाँसघारीसम्म नै हामीले बाँसघारीदेखि यसो ल्याएर यो पानी बगेकोसम्म नै खेत यो जति पनि भएको खेतै खेत थियो।
धेरै गाह्रो थियो हामीलाई यहाँ बसोबास गर्न पनि धेरै गाह्रो नै भयो हैन। खेतीपाती योग्य जमिनहरू सबै बगायो, समस्यामै छौँ हामी।
पोहोर असोजमा बाढी आएपछि पाकेको धान डुबानमा परेको थियो। बगर बनेको खेतलाई जसोतसो मिलाएर उनीहरूले मकै भने रोपेका छन्, तर त्यो मकै पनि हरियैमा भित्राउनु परेको छ।
मकै छर्ने चाहिँ कोसिस गऱ्यौँ, अब सरसफाइ गरेर मकै छर्नेसम्म काम गऱ्यौँ। मकै अब हामीले अब यो लगाइसकेका बाली अब बाढीले लान्छ भनेर हरियै भित्राउन सुरु गरिरहेका छौँ।
जसोतसो बगर बनेको खेतलाई मिलाएर मकै रोपेका किसानहरू धान रोप्ने कि नरोप्ने भन्ने दोधारमा छन्। धानको बिउ राखेको भए तापनि धान रोपेर फेरि बाढी पस्ला कि भन्ने डर उनीहरूको मनमा छ।
अब रोपौँ कि नरोपौँ भएको छ हजुर, ब्याड चाहिँ राखेको छैन, खोलाले लान्छ कि भन्ने त्रासमै छौँ।
जति भएको त खनी खुस्री गरेर अन्न उत्पादन गरेर खानै पऱ्यो, परिवार पाल्नै पऱ्यो। सरकारले क्षतिपूर्ति राहत केही दिएको छैन। आधीभन्दा बढी खेत हाम्रो खोलाले लगेको छ। बाँकी रहेको खेतलाई त कुलो पनि छैन। तत्काल कुलोले 2-3 करोड पैसा घटी कुलो बन्ने अवस्था पनि छैन।
त्यतिखेर अब के महसुस गर्ने, अलि आत्तिएको जस्तो होइन, अब नसोचेको कुरो भयो। अब त्यो लाउनलाई खानालाई चाहिँ लागेको बालीहरू अब त्यो खाना अब पाइएन। अब भएको भएको खेती जबै बगरमा परिणत भयो। अन्न पनि पाकिसकेको बाली 80-90 मुरी धान आउँथ्यो, त्यो जम्मै बगरमा परिणत भयो। 15 रोपनी जमिनमा 80-90 मुरी धान फल्छ। बर्खा पनि गइसकेको थियो होइन, असोज हिउँद लागिसकेको, धान पनि अब पहेँलो जम्मै उ भइसकेको थियो। राम्रो पनि थियो धानहरू, सबैको फाटमा राम्रो थियो। अब किन आयो दैव संजोग, यो हामीलाई अब हानि नोक्सान गर्न आयो भनौँ न। अब होइन, रोसीहरू एउटा अब अलिक ठुलो खोला आएपछि जहाँ अलिकति गहिरो हुन्छ नि, अलि हुन्छ त्यतैतिर खोलो बस्छ। अब अहिले चाहिँ अस्ति अब हामीहरूले चाहिँ भनौँ न भ्याकुर स्याकुर ल्याएर त्यो सडक विभागले अलिकति त्यो जाली हाल्दाखेरि त्यो अलिक उतापट्टि पठाएको छ। अनि उता डाँडै छ, यता गहिरो छ क्या। अनि त्यो हुनाले धार त परिणत गर्ला, ठुलो खोलो आएपछि जता अलिकति गहिरो भएको छ त्यहाँ अलिक बस्छ, बसिराख्ने उ थियो। अब अहिले पहिला उतातिर खोलो थियो, यतातिर खेती जमिन थियो, अहिले यतातिर बगर बनायो, उतातिर खेती त छैन, उता पनि बगरै हो।
काठमाडौँलाई मधेससँग जोड्न एउटा प्रमुख मध्येको राजमार्ग बीपी राजमार्गमा पनि बाढीले क्षति गर्यो। अझै पनि यो बाटो मर्मत भइसकेको छैन। सिन्धुलीमा बाढीका कारण भएको भौतिक क्षति निकै भयानक छ। सुनकोशी गाउँपालिका नेपालथोक क्षेत्रमा कैयौंको खेतीयोग्य जमिनहरू बाढीले बगाएको थियो। धान पाकेर काट्ने बेला भएको थियो, तर बाढीका कारण सम्पूर्ण क्षति भयो। अहिले सिन्धुलीका मानिसहरूको जनजीवन बिस्तारै सामान्यत बन्दै गएको छ। तर बाढीका कारण भएको क्षति र त्यो क्षतिका कारण जनजीवनमा परेको असर भने उस्तै छ।
अब यसपालि त यो खोलाले एकदमै उ भइरहेछ। अब खोलै नै ठिकै ठाउँमा लगाएको छैन, अनि रोपेको छैन, रोप्ने सुर छैन।
यो म्यापहरूमा हामी रोसी खोलाको क्षेत्र फरक फरक समयमा कस्तो थियो भनेर हेर्न सक्छौँ। सन् 2000 देखि सन् 2024 सम्म यो खोला कसरी बगेको छ भनेर यी म्यापमा हेर्न सकिन्छ। त्यस्तै यो म्यापमा हामी खुर्कोटको पनि सन् 2003 देखि सन् 2025 सम्मको दृश्य हेर्न सकिन्छ। भौगोलिक अवस्थामा आएको परिवर्तन यहाँबाट थाहा हुन्छ। बाढीले धार परिवर्तन गर्दा पहिला खेती गर्ने गरिएको ठाउँहरूमा पनि अहिले डुबान हुन थालेको छ। पोहोर असोजमै आएको बाढीका कारण रोसीको किनारामा रहेको बस्ती र खेतीबाली मात्र होइन, बागमती खोलाले पनि धेरै खेतीयोग्य जमिन कटान गरेको छ। अहिले तपाईहरूले देखिरहनु भएको भिडियोको तल्लो भागमा देखिएको दृश्य पोहोर साल असोजमा बाढी आउने बित्तिकैको बागमती खोलाले क्षति गरेको बस्तीपुरको तल्लो खण्डको दृश्य हो। बाढी आए लगत्तैको अवस्था तल्लो भागमा देखिन्छ भने माथिल्लो भागमा अहिलेको अवस्था देखिन्छ। अहिले यहाँ फेरि खेती गरिएको छ। तल्लो भागमा देखिएको भिडियोमा बागमतीमा आएको बाढीका कारण बस्तीपुरको खेतीयोग्य जमिन बगरमा परिणत भएको देखिन्छ। तर बाढीको बिटन्दा सकिएको केही महिना नबित्दै यहाँका किसानले हिउँदे बाली भने यही बाढीले बगाएको बगरमा लगाएका छन्। यसरी बगर बिराएर खेती गर्दाखेरि फेरि अर्को वर्षामा बाढीको जोखिम उस्तै हुन्छ। तर यहाँ भने त्यो वर्षामा खेतमा पस्ने बाढी भन्दा हिउँदमा गरिने बालीको महत्त्व धेरै भएकाले किसानले बाढी आउने थाहा हुँदाहुँदै पनि बगरमै खेती गरिरहेका छन्, जसले गर्दा वार्षिक रूपमा यहाँ बाढी आएको र क्षति भएको भन्ने खबरहरू धेरै सुनिन्छन्। यद्यपि नदीको धार फेरिने र बाढी पस्ने ठाउँमा खेती नहुने हो भने यो क्षति हुने अवस्था आउँदैन।
पोहोर सालको बाढी बालपिटले चाहिँ सर लगभग लगभग यहाँ 3 करोड 4 करोडभन्दा बेसीको क्षति गर्यो हैन।
लगभग लगभग एउटै व्यक्तिको कम्तीको धान भनेको 60 बोरी होइन भने 100 बोरी 150 बोरी धान आउँथ्यो। लगभग लगभग यहाँ काम गरेको, यहाँ खेती यो के गरेको मान्छे 1200 भन्दा बेसी छ। हेर्नुहोस् है, 1200 जना भन्दा बेसीले काम यहाँ खेतीमा काम गर्छन्। तर योभन्दा अगाडि चाहिँ लगभग लगभग यहाँ क्षति नै नभएको हो। तर क्षति भएको चाहिँ यो पोहोरको साल हो, 81 साल।
यी म्यापहरू भने बस्तीपुरका हुन्। सन् 2010 देखि सन् 2025 सम्मको यहाँको अवस्था यी म्याप चित्रहरूमा हेर्न सकिन्छ। यसले यहाँ बाढी पसेपछि कस्तो क्षति र प्रभाव पर्यो भनेर देखाउँछ। सिन्धुली जिल्लामा गत दशकको मूल्याङ्कन अनुसार यो अवधिमा करिब 230 हेक्टर जमिन बाढीले डुबानमा पारेको छ। यी बाढीहरूले कृषि क्षेत्र, बस्ती र पूर्वाधारमा व्यापक क्षति पुर्याएको छ, जसले स्थानीय समुदायको जीविकोपार्जन र सुरक्षामाथि गम्भीर प्रभाव पार्न पुगेको छ। विशेष गरी 2024 को बाढी, ऐतिहासिक वर्षा र नदीहरूको अभूतपूर्व बहावले यस संवेदनशील क्षेत्रमा दीर्घकालीन असर थपेको छ। काभ्रेपलाञ्चोकको रोसी नदीको जलाधारमा पर्ने खोपासी मापन स्टेसनले सो बाढीको क्रममा 331.6 मिलिमिटर वर्षा टिपेको थियो, जुन 2015 सेप्टेम्बर 28मा स्थापित 276.9 मिलिमिटरको पुरानो रेकर्डभन्दा बढी हो। 2081 सालमा आएको बाढीका कारण नेपालथोक क्षेत्रमा 55.95 हेक्टर जमिनमा क्षति पुगेको थियो। त्यस्तै मुलकोट क्षेत्रमा 64.57 हेक्टर जमिनमा क्षति पुगेको थियो भने खुरकोट क्षेत्रमा 28.95 हेक्टर जमिनमा क्षति पुगेको थियो। बाढीका कारण बस्तीपुर क्षेत्रमा भने 50.61 हेक्टर जमिनमा क्षति भएको थियो।
यो खोला यो सिङ्गो एकै तालमा जान्थ्यो सर होइन। तर यता यो बस्तीपुर भनेको एउटा फाँट, यो एउटा खेतीयोग्य भएको ठाउँमा चाहिँ पानी यस्तो क्षति भएको थिएन सर, क्षति भएको थिएन। यहीँदेखि यो कन्यादाहदेखि माथि सिङ्गोसम्म चाहिँ यहाँ सम्म थियो होइन। हजारौँ 1200 लगभग लगभग पारी मोकनपुरको पनि छ, सिन्धुलीको पनि छ यहाँ खेती चाहिँ हाम्रो यहाँको मात्रै होइन। तर यहाँबाट धान मकै चाहिँ अत्याधिक नै भइरहेको थियो। तर मैले सम्झेर यो अहिले म 65 वर्षको उमेर भयो, यो मैले सम्झेर चाहिँ ठ्याक्कै सघापै क्षति भएको चाहिँ पोहोर साल यो चाहिँ आसोज 12 गते नै हो।
यहाँको बस्तीपुर गाउँ नै पनि पोहोर पूर्ण रूपमा डुबानमा परेको थियो।
हामीले देख्दासम्म यस्तै यस्तै थियो, कहिले यता आउने कहिले उता जाने गरेको थियो। यो यसको धार चेन्ज हुँदो रहेछ, कहिले यो कहिले यता आउने कहिले धेरै वर्ष अगाडिसम्म उतै थियो। गत वर्ष चाहिँ यता गरेर अलिक धेरै क्षति पुऱ्यायो। हाम्रो यो हामीले कमाउने खेत चाहिँ त्यो ऊ माथि बङ्गेदेखि यता आएर सिधा आयो खोला, यो पुरै खेतीयोग्य जमिनै थियो। अझ यो त सानो उसमा हो, प्लटिङ मात्र हो, योभन्दा माथि उतापट्टि अलिक ठुलै छ।
पोहोर साल आएको बाढीपछि यहाँका किसानमा यो वर्ष पनि उस्तै त्रास छ। मौसम परिवर्तनका कारण झरी कुन बेला झर्छ, बाढी कुन बेला आउँछ भन्ने अनुमान गर्न कठिन बन्दै जाँदा यहाँका किसानहरू आफ्नो जमिन बगरमा परिणत भएको हेर्न बाध्य छन्।
हामीलाई त अब हेर्नु अब यहाँ छेकाबारा गरेर ड्याम उठाइदिएदेखि यसो रोकथाम गरिदिएदेखि राम्रो हुन्थ्यो कि भन्ने लागेको छ। हामीलाई चाहिँ यहाँ एकदम ड्याम उठाएर के अरे जाली राखिदिएर यहाँ सुरक्षित बनाइदिए हुन्थ्यो, ढलान गरेर अब हामीलाई राम्रो बनाइदिए हुन्थ्यो भन्ने लाग्यो।
बाढीका कारण क्षति भएको खेतीयोग्य जमिनमा अहिलेसम्म पनि किसानले ढुक्क भएर खेती गर्न पाएका छैनन्। यहाँका किसानले वर्षेनी बाढीले डुबानमा पार्ने जमिनमा खेती गर्नुको विकल्प नभएको बताए तापनि वर्षेनी क्षति हुने गरी एकै ठाउँमा स्रोत साधनको प्रयोग गरिरहनुभन्दा यसको विकल्प खोज्नु उपयुक्त हुने देखिन्छ।
हाम्रो भएकै विकल्पै छैन, ठाउँ नै यही हो, अन्त छैन हाम्रो काहीँ बसोबास गर्ने ठाउँै नभएर नै हो।
यो गाउँपालिकाले यो खोलालाई नियन्त्रण गर्नु सक्दैन, वडाले त अब कुरै गर्नु पर्दैन, वडामा त बजेटै हुँदैन। तर यो साँच्चीकै यो बस्तीलाई जोगाउनुपर्छ। यो एक त करोडौँ उत्पादन हुने, जनतालाई सुविधा हुने एउटा यो बस्तीलाई चाहिँ केन्द्र सरकार र प्रदेश सरकारले ध्यान आकर्षण गर्नुपर्छ।
रोसी, सुनकोशी र बागमतीमा आएको बाढीका कारण खेतीयोग्य जमिनमा क्षति पुगेपछि जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय सिन्धुलीले प्रभावित क्षेत्रहरूमा आफूसँग भएको स्रोत साधनको प्रयोग गरेर सिंचाई प्रणालीको निर्माण तथा पुनर्स्थापनाका लागि काम गरिरहेको छ।
चैनपुर झन्झने शिरपुर यो गाउँको लागि चाहिँ 300 बिघा जमिनको लागि अति आवश्यकता पानी। खोला यहीँ छेउमा छ तर माथि पानी छैन। पानी त्यो कारणले चाहिँ हामीले यो सिँचाइको आवश्यकता अति, किनकि यहाँ चाहिँ कृषियोग्य जमिन धेरै भएको कारणले चाहिँ यहाँ सिँचाइको आवश्यकता भयो भने यहाँ कृषिमा चाहिँ अलि माथि आउन सकिन्छ कि, यो गाउँलाई हराभरा पार्न सकिन्छ कि। हामी चाहिँ कृषिमा पेसा लाग्ने पेसागत हामी सबै कृषिमै चाहिँ उन्मुख छौँ। यो हाम्रो प्रदेशको बजेट हो अनि प्रदेशको विभिन्न बजेटबाट हाम्रो सिन्धुली चाहिँ सिँचाइ कार्यालयबाट चाहिँ यो सञ्चालित भएर आएको हो। लगभग यो सकेसम्म हामी 1-1.5 वर्षमा सकौँ भन्ने हिसाब त हाम्रो हो।
छेउमै बागमती चाहिँ बगिरहेछ खोला, जुन पानीको एक हिसाबले मलिलो, पानी पनि मलिलो एकदम बग्ने हिसाबले चाहिँ अब यो धेरै वर्ष पहिलादेखि नै प्रयास हुँदाहुँदै 81-82 सालको बजेटमा चाहिँ प्रदेश सरकारबाट चाहिँ विनियोजित भयो 25 लाख। त्यसले चाहिँ हामी काम चाहिँ यो इनार, त्यहाँबाट इनार तान्ने एउटा स्थापना गरिरहेछौँ र प्लस मोटर राख्ने अनि पाइप खरिद गरेर पनि उ गरिरहेछौँ। अब यसपालि चाहिँ हाम्रो 82-83 सालको बजेटमा चाहिँ यो प्रदेश सरकारले हुन त अब धेरै आशा गरेका थियौँ, तर 90 लाख मात्र यसपालि हो। त्यसले अब खरिद प्रक्रियामा अब सिँचाइ डिभिजन मार्फत चाहिँ हुन्छ। अब यसले चाहिँ अब हाम्रो यो चैनपुर, झन्झने, शिरपुरको बासिन्दा एकदम समथर चाहिँ यो फाँट छ, यो जुन जमिन उर्वरा एकदम मलिलो, जुन ढुङ्गा गिटी बालुवा नभएको एकदम माटो चाहिँ उर्वरा खालको माटो, त्यो हिसाबले पनि हरेक क्षेत्रको चाहिँ व्यक्तित्वहरू अथवा कृषि क्षेत्रको व्यक्तित्वहरू आउँदाखेरि यो ठाउँमा चाहिँ कृषिको लागि एकदम उपयुक्त पानीको व्यवस्था भइदिएको खण्डमा धेरै राम्रो हुन्थ्यो भन्ने किसिमको एउटा चाहिँ निचोड निकालेर यहाँ चाहिँ लिफ्ट सिँचाइको एउटा परिकल्पना गर्यो, प्लस अब पुरा हुँदैछ।